जोखिम ठुलो छ तपाईँको। यहाँ हेर्नुहोस्, तपाईँले देखाएको छ नि त, गल्ली त देख्नुभयो, त्यही भएर
हिँड्दै हो नि त, हामीलाई यहाँ गेटबाट निस्किन डर छ,
कतिखेर किच्याउने थाहा छैन।
थाहा छैन। यस्तो धरा पारेर छोड्ने होइन नि।
कति भयो?
जोखिममा त भयङ्कर नि तपाईँको। अब एकजनाले हो त पटक पटक हामीको वडामा दिनको दिन आइरहेको छ यहाँको जनमानसहरू, कहिले हुन्छ कहिले हुन्छ, उहाँलाई पत्र पठायो मतलब पनि नगर्ने।
अहिलेसम्म नगर प्रहरी र बालेन शाहले काठमाडौँ मेयर नगरपालिकाले यतिको काम गर्छ भने म अहिले 56 वर्ष भयो, 56 वर्षमा मेयरको यति पावरफुल छ भने मैले देखेको पनि छैन, अचम्मै गरेको
ए अचम्मै गरे है।
पऱ्यो भने त ठिकै छ, मान्छे पऱ्यो भने त यहाँ भोलि को जिम्मेवारी बस्छ?
हो यो अलि
हो आन्टी, यो के रहेछ खास? यो पुरै यहाँनिर धराप रहेछ नि त होइन, ज्यानै जोखिममा पारेको रहेछ।
के भएको हामी?
5-6 वर्ष अगाडिदेखि यो मान्छेलाई मैले भनेको हो, उसको आफ्नो मान्छेलाई यो पोल पनि लड्यो भने घर जान्छ, मान्छे मानव क्षति हुन्छ, तपाईँ यो वाल भत्काउनुहोस् भन्दाखेरि उसले टेरेन। अनि नटेरेपछि अब अहिले त धरा भइसक्यो, भोलि मान्छे पऱ्यो भने को जिम्मेवारी बस्छ यसको?
हो नि,
न नगरपालिकाले बोलाउँदा न कन्ट्याक्टमा आउँछ, न ओडाले भन्दाखेरि आउँछ होइन। अब अहिले चाहिँ अब सब वडा अध्यक्षले फोन गर्नुभयो, म नगर प्रहरीहरू पठाउँदैछु भनेर।
हिँड्नै डर मर्दो रहेछ।
हिँड्दै हो नि त, हामीलाई यहाँ गेटबाट निस्किन डर छ,
कतिखेर किच्याउने थाहा छैन।
थाहा छैन। यस्तो धरा पारेर छोड्ने होइन नि।
कति भयो यस्तो भएको चाहिँ?
यो भएको हुन त 4-5 वर्ष भयो यस्तो भएको। अहिले चाहिँ बेसी जोखिम भयो कि पानीले गर्दाखेरि धकेलियो कि वाल
ए कुनै पनि बेला लड्न सक्ने अवस्थामा रहेछ।
लड्छ यो त।
तपाईँहरू त निस्किनै हुन्न थियो होला यसको डरले।
हामी त पानी परेपछि बच्चाहरूलाई भन्छौँ कि तिमीहरू यो गेटनेरी आइपुग्दाखेरि अलिक पर गएर उभ है, उभिनु छ भने यो गेटनेरी चाहिँ नबस भन्थ्यौँ कि, किनभने यो त धराप छ नि त। पानी परे
तपाईँहरूले अनि यहाँ भन्नु भएन उहाँ जोसँग सम्बन्धित जो यहाँको घर
भनेको ऊ सम्बन्धित जग्गा धनी चाहिँ हामीसँग छैन कन्ट्याक्टमा, उसको आफ्नै मान्छेलाई यहाँ चाबेलमा दीर्घायु हस्पिटल पछाडि उसको प्रेस काउन्सिल छ, त्यहाँ गएर हामीले भनेको, उसले पनि अब हामी तपाईँहरूको मान्छेले टेरेन, हामी नगर प्रहरीलाई नि भन्छौँ, हामी वडालाई नि भन्छौँ भन्दा भनिदिनुहोस्, अब के गर्ने त भनेको नलाग्दाखेरि भनेर भनेपछि अनि हामीले फोन नम्बर मागेर वडा अध्यक्षलाई पठाइदियौँ, नगर प्रहरीहरूलाई दियौँ, उहाँहरूले बोलाउनु भयो। अब आउँदैन, अब के गर्ने, आउनु पऱ्यो, चाहियो चाहिएन त, यस्तो धरा भर त राख्नु भएन नि त, कसले जिम्मेवारी लिन्छ?
नगर प्रहरीको सहारा चाहियो होला।
भोलि मानव क्षति हुन्छ, जो नि पर्छ यहाँ बाटो हिँड्ने मान्छे।
हस् हस् त आमा, के
हजुर हस्।
यो खतरा भएको हुनाले निवेदन पऱ्यो हामी कहाँ, हामीले पटक पटक उहाँहरूलाई चिठी पठाएर हुन्छ कि मान्छेहरूलाई भन्दा टोल सुधारलाई भनेर हुन्छ कि भयो, उहाँ मतलबै नगर्ने। हरेक टाइम आएँ हामी बोली, यो महिना 2-3 महिना भइसक्यो उहाँलाई यो हामीले खबर गरे, वास्तै गर्नु भएन। आज त्यही भएर महानगरबाटै हामीले आफैले भट्काएर समय दिन लाग्यो।
काम सानोदेखि पनि जोखिम चाहिँ ठुलो रहेछ।
जोखिम ठुलो छ तपाईँको। यहाँ हेर्नुहोस्, तपाईँले देखाएको छ नि त, गल्ली त देख्नुभयो, त्यही भएर अब यो आज भट्काएर समय दिने, उहाँले त्यसै गर्नुहोस्। अब उहाँलाई पटक पटक बोलाएको, वास्तै गर्नु भएन। अब मैले गर्ने हो र यहाँ उहाँ भन्दै हिँड्ने भयो। यहाँ धेरै मान्छे गुनासो कि तपाईँ यो टोलकै वरिपरि छिमेककै धेरै गुनासो आएर
वरिपरि छिमेकीहरूको एकजुट हुँदा पनि उहाँले किन नमान्नु भयो?
मान्नै मान्नु भएन। खै कस्तो खालको उहाँ यहाँ बस्नुहुन्न, भक्तपुर कहाँ बस्छ भने होइन, भक्तपुर बस्दै रहेछ, वास्तै गरेको छैन।
यो वालले गर्दाखेरि त बस्तीको मान्छे नै पो जोखिममा रहेछ।
जोखिममा त भयङ्कर नि तपाईँको। अब एकजनाले हो त पटक पटक हामीको वडामा दिनको दिन आइरहेको छ यहाँको जनमानसहरू, कहिले हुन्छ कहिले हुन्छ, उहाँलाई पत्र पठायो मतलब पनि नगर्ने। त्यो भएपछि आज नगर प्रहरी बल ल्याएर हामी आफै भट्काउँदैछौँ।
भत्काइन्छ आज चाहिँ, कसैको कोही
आज भट्काइन्छ, केही पनि हुँदैन। यहाँ टोलको मान्छेको सबैको सपोर्ट छ, उहाँहरूको निवेदन परेछ, हाम्रो नियमअनुसार हामीले जानै पर्छ तपाईँको होइन। जनमानसको यो खतराहरू लिएर त हामी हिँड्दैनौँ नि, हामीले नदेखाए भए हामीलाई त्यो अर्कै कुरा होइन। यहाँ निवेदन परेछ, दुनियाँ भइरहेछ, उहाँले मतलब पनि नगर्नु भएपछि यही हो। आज भत्किन्छ, यो भत्किन्छ, सुनवाई हुन्छ।
आज भत्काइन्छ भनेको यहाँको गुनासोको सुनवाई हुन्छ। त्यसपछि ढुक्कसँग हिँड्ने बाटो।
छु उहाँहरू सबै आउँछ पनि भनेको छ। बाटो पनि एकदम मान्छे हिँड्न नआउने बाटो रहेछ,
यो फायर के राखिएको थियो नि, कतिको काम भइरहेछ यहाँ?
भइरहेछ काम त भइरहेछ, फायर राखेर काम त सबै भइरहेछ तपाईँको।
ठिक छ है।
यस्तो गलीमा फायर नराखी के गर्ने भन्नुहोस् त? तल माथि यहाँ केही पनि छिर्ने ठाउँ छैन, एउटा मोटरसाइकल छिर्न गाह्रो छ।
हो,
तपाईँले देख्नुभयो नि, तपाईँहरू पनि आउँदैछ होइन।
मान्छे छिर्न गाह्रो हुने ठाउँमा यस्तो जोखिमयुक्त वाल होइन, आज भत्काएपछि समाधान निस्क्यो।
समाधान निस्क्यो तपाईँको, त्यही हो, अरू त के हुनु, सानो कुरा त्यही हो।
हस् हस् धन्यवाद।
ल हस्।
पर्यो भनेर गरेको हो। यो चाहिँ सबै टोलको कुटी गल्लीकै जनगुनासोले गर्दा यो अप्ठ्यारो परेको हो।
तपाईँ पनि एउटा वडा सदस्य हुनुहुन्छ, जनप्रतिनिधि, यही ठाउँको बासिन्दा पनि हुनुहुन्छ।
कुटी गल्लीको हजुर टोल सुधार समितिको टोल सुधार समितिको सदस्य, वडाको टोल सुधार समितिको सदस्य।
यो बाटो हिँड्दाखेरि टोल सुधार चाहिँ हो? ए वडाको हो होइन, टोल सुधार समितिको सदस्य होइन?
हजुर
भनेको तपाईँको टोलमा त यो बाटो प्रयोग गरिरहँदाखेरि कतिको ढुकचुक ढकढक मन ढकढक हुँदै हिँड्नु।
हजुर, यो पर्खालले मात्रै एउटा 3-4 वर्ष भयो धराप गरेको। ल न भन्दाखेरि गुनासो कसैले नसुन्ने, वडामा गएर निवेदन गरे, वडा अध्यक्ष स्वयं आएर टोल ब्रिगेडको बाहिर सबैजना आएर यस्तो भयो भनेर जग्गा धनी स्वयंलाई भन्दाखेरि पनि जग्गा धनी नमानेको नटेरेको कारणले आज 7 नम्बर वडा सदस्य सबै आएर ल न यसो गरेर अनि सुधार गर्न लागेको हो। त्यति गुनासो सुन्दै सुनेनन् यो जग्गा धनीले मात्र।
नगर प्रहरी नै किन बोलाउनु पर्यो यतिको लागि?
नगर प्रहरी उसले भनेको नटेरेपछि जनगुनासोको व्यापक चाहिँ विरोध भएपछि यो प्रकारले हामी भत्किनु भयो, मर्ने भयो, के गर्ने भने विमल वडाले यदि यो कुनै क्षतिपूर्ति गर्ने हामी तिमीलाई समात्छौँ भन्दा पनि व्यवस्था गरेको कारणले आज स्वयं नगरपालिका आउनु परेको।
अनन्त बालेनको टिमलाई बोलाउनै पर्यो होइन?
हजुर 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 हजुर, उहाँको त एकदम विश्वास नि, उहाँको विश्वास त्यही गल्ली चाहिँ सुधारको लागि सबैलाई हिँड्न सजिलो होस् भनेर जो फायर ब्रिगेड राख्नुभएको, बसेको बस्तीलाई नउठाउँ, पुनः विस्थापित गरेर फायर ब्रिगेड राख गल्ली गल्लीमा पनि राख्नु, यो पहिलो नगरले राखेको हो काठमाडौँ नगरपालिकाले।
त्यति विश्वास छ उहाँहरूप्रति।
त्यो बेलामा पनि मैले इन्टरभ्यू दिएको थिएँ।
हो, हामीसँगै दिनुभएको
हजुर, त्यो बेलामा यो राख्दाखेरि अहिले भर्खर बिचराहरू कस्तो क्षमता गर्छन् भने बाहिर 80 लाख आना रे, भित्र 1 लाख आनाको जग्गा किनेर अब बाटो बढाउँ बाटो बढाउँ बाटो बढाउँ, जसको छ उसले पो बढाउँछ, जसको छैन उसलाई विस्थापित गर्ने, त्यही विस्थापित नगरोस् भनेर त बालेनले कुटी गल्लीमा यसरी फायर ब्रिगेड राखिदिएको हो। पुनः विस्थापना गर्ने विकल्प नभएपछि यो गल्ली गल्लीमा फायर ब्रिगेड राखेको बालेन शाह नै हुनुहुन्छ उहाँ,
पक्कै पनि। ल ठिक छ, त्यो
ए अब हुनेवाला प्रधानमन्त्री हुन् उनी, किन?
बालेन शाह नै हुनुहुन्छ। उहाँको काम देखेर अहिलेसम्म नगर प्रहरी र बालेन शाहले काठमाडौँ मेयर नगरपालिकाले यतिको काम गर्छ भने म अहिले 56 वर्ष भयो, 56 वर्षमा मेयरको यति पावरफुल छ भने मैले देखेको पनि छैन।
ए अचम्मै गरे है।
अचम्मै गरेको एउटा बालेन शाहलाई सबले यहाँबाट मात्र होइन विदेशबाट पनि उहाँलाई चाहिँ उहाँको काम देखेर चाहिँ स्वागत गरेको, राम्रो गरेको
ठिक छ। भनेको अब ढुक्कसँग हिँड्ने वातावरण बन्यो यहाँ यो भत्काएपछि होइन त?
बन्यो बन्यो। यो यति यो भत्काएपछि ढुक्कले उहाँ।
हस् ल,
तपाईँ शुभ नाम बताइदिनु।
म सन्तोष कुमार नेपाली। हजुर।
पाइँदैन। कम्तीमा दुईटा बाइक छिर्ने बाटो भयो भने त सजिलो हुन्थ्यो नि, अलिकति राहत मिल्थ्यो नि त बिरामी हुँदाखेरि होइन?
हो हो, एम्बुलेन्ससम्म छिर्ने ठाउँ छैन,
मान्छे घाइते हो छैन, केही छैन।
आगो लागि भयो भने झन् जोखिम।
यो फायरिङ पाइप त आजभन्दा अगाडि थिएन, यत्रो कोरोनाको बेला भयो, कति मान्छे यहाँ मरे हो किन?
हो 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 नि,
साधन आउने एउटा एम्बुलेन्ससम्म छिर्ने ठाउँ भइदिए भए त आज त्यो दुःख बेहोर्नु पर्दैन थियो नि त।
होइन? यो बस्तीले जोखिम चाहिँ कहिलेदेखि मलेको रहेछ?
यो त धेरै वर्ष भयो। वास्तवमा यहाँको मान्छेहरूमा के सिस्टम छ भनेदेखि बाटो मिच्ने, बरु आफ्नैपट्टि पार्ने, तर बाटो नबढाउँ भन्ने कि। हामीले त कतिवटा कतिचोटि हामीले निवेदन पनि बुझायौँ, कतिचोटि गरेको पनि हो, हामीले नगर्या होइन, गरे हो, तर यहाँ समाजै त्यस्तो छ कि हामीले छोडेको छु।
ए
हेर्नुहोस् उहाँदेखिबाट होइन, ऊ त्यो घरकोले पनि छोडेको थियो।
हो,
यहाँ विवाद भयो, एउटा पोल राख्न नि विवाद हुन्छ, फायरिङ पाइप राख्न नि विवाद हुन्छ, ढल जाम हुँदा नि विवाद हुन्छ, अनि हामीले पनि बार्यौँ कि सबैले।
ल
तपाईँले भनेको टोलले भनेको नसुन्ने शक्तिशाली मान्छे नै परेछ क्या हो?
होइन, यहाँको मान्छे समाजै त्यस्तो छ, एक दुई घरले बोलेको लाग्दैन कि।
होइन, यत्रो चाहिँ यहाँ मान्छेलाई दुर्घटना होला भरे के होला होइन?
यो त मान्छे, यो मान्छे त एकदम उर्र छ कि मान्छे, किनभने यत्रो महानगरले पनि फोन गरेर नगर प्रहरीहरूले फोन गर्नुभयो, उहाँ म्यामलाई मैले नम्बर दिएको थिएँ, यो जग्गा धनीको वडा अध्यक्षलाई दिएको थिएँ, तर उसले नआउनु नभत्काउनु उसको कमजोरी हो नि त।
त्यो त तेर्दै नतेर्ने डनै परेछ कि भिआइपी परेछ कि शक्तिशाली।
खै अब के पऱ्यो त्यो त हामीले अब
तपाईँहरूले उहाँहरूसँग कुरा गर्नुभयो कि भएन?
उसँग भेट।
तलै जानु पर्यो क्या।
मेरो हेलमेटले
तल माथि सबै भत्काइ जानुपर्छ। तल माथि टुप्पो हान्दै जानुपर्छ, तल भत्काउनु होइन। त्यो मान्छे रोक्नु, ओइ मान्छे आउँछ जाने जा तिमीहरू, ओइ उता त्यहाँ नजा, त्यहाँ नजा, हुन्छ के गर्ने हुन्छ त बिस्तार दुई तिनजना जाऊ।
जाऊ न उता जाऊ, उता जाऊ।
महानगर
त्यो घर ल्याएर पक्का पक्का बिस्तारो हान्ने, बिस्तारै बिस्तारो हान्ने।
बल ल्याएको थियो त अघि गाडीबाट है, उहाँ
वालमा परेर एकजना पत्रकार खसेका छन् तल। उहाँ अङ्कललाई चाहिँ अलिकति
बहिनी उता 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 नगर्ने, त्यो गर्दा अर्को वालै जाला भने डर भयो मलाई त।